सबै सबैलाई नमस्कार, मेरो नाम अशोक बेलबासे। यति बेला हामी लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका अन्तर्गत राप्ती गाउँपालिका वार्ड नम्बर 1 भालुङपुलचोकमा छौँ। मेरो क्यामेरामा एकजना व्यक्ति मैले हजुरको बिचमा देखाइरहेको छु, जो चाहिँ यो बाटो बिहान हिँड्दै हुनुहुन्थ्यो। सर, उहाँको हुलिया हेर्दाखेरि उहाँ सुस्त मनस्थितिको पनि देखिनुहुन्छ र उहाँको हुन त होला घर छ होला, कुनै फ्यामिली पनि हुनुहुन्छ होला, तर अहिले उहाँ चाहिँ बेसहारा हुनुहुन्छ। उहाँलाई सोद्धाखेरि उहाँ प्रष्ट हिन्दी पनि बोल्न जान्नुहुन्न र नेपाली बुझ्नुहुन्न र उहाँ चाहिँ यहाँ एउटा बेसहाराको रूपमा चाहिँ आउनु भएको छ। उहाँलाई हामीले यहाँबाट रेस्क्यु गरेर नीलसागर सेवा आश्रममा पठाउने जमर्को गरिरहेका छौँ र मैले नीलसागर सेवा आश्रमलाई पनि, गरिब सरलाई पनि मैले फोन गरिसकेको छु र हाम्रो राप्ती गाउँपालिका एम्बुलेन्समा पनि कुरा भएको छ र एम्बुलेन्स पनि आइसकेको छ। उहाँलाई हामी यहाँबाट रेस्क्यु गरेर नीलसागर सेवा आश्रममा राप्ती गाउँपालिका एम्बुलेन्सको सहयोगमा नीलसागर सेवा आश्रममा पठाउँदैछौँ। यो राप्ती गाउँपालिकालाई बेसहारा सडक मानव मुक्त गाउँपालिका बनाउनको लागि हाम्रो अभियान निरन्तर छ। कसैले पनि सडकमा दुःख पाउनु हुँदैन, बेसहारा भएर कोही पनि बाँच्नु हुँदैन, सबैले चाहिँ एउटा सहाराको अनुभूति गर्नुपर्छ भनेर।